हामीहरू चाहिँ सानो हुने बेलामा माइतमा जहिले हाम्रो चाहिँ कालो चिया बन्थ्यो साथीहरू, होइन। कालो चिया बन्थ्यो बिहानमा अनि साँझमा कालो चिया बन्थ्यो। अनि दुध चिया कहिल्यै बन्थेन कि, दुध चिया बनाउनु हुन्थेन। दुध चिया पिउँदा चाहिँ ग्यास्ट्रिक हुन्छ भनेर चाहिँ कहिल्यै दुध चिया बन्ने थिएन। अनि कालो चिया बनाउनुहुन्थ्यो मम्मीले। अनि दुध फेरि थियो साथीहरू, घरमा चाहिँ भैँसी दुना हुन्थ्यो जहिले, होइन, भैँसी पालेको। अनि तर चाहिँ भैँसी दुना भए पनि दुध पिउँथ्यौँ, तर चाहिँ चिया चाहिँ कालो बन्ने गर्थ्यो। अनि कोही आए पनि कालो चिया बन्ने गर्थ्यो अरूलाई पनि, होइन। अनि त्यसपछि बिहे भएपछि पनि आफ्नो घरमा गयौँ, घरमा पनि कालो चिया नै बन्ने थियो साथीहरू। घरमा त झन् चिनी नराखेको, किनकि घरमा चाहिँ बाबाले चाहिँ सुगर भएको भएर चाहिँ चिनी खानुहुन्थेन, त्यही भएर चाहिँ हल्का अलिअलि नुन राखेको कालो चिया बनाउनु पर्थ्यो। अनि कोही मान्छे आइहाले पनि चिया कालै नै बनाइन्थ्यो, कालै चिया बन्ने गर्थ्यो। दुध हालेको चियाको त्यस्तो वास्तै हुन्थेन, सबैले चाहिँ दुध हालेको चिया पिउँदा ग्यास्ट्रिक हुन्छ भन्ने थियो। तर चाहिँ हाम्रो माइत गाउँमा चाहिँ, होइन, त्यहाँ उसहरू हुनुहुन्थ्यो पण्डितहरू के, जस्तो ब्राह्मणहरू, बाहुनहरू, होइन, बाहुनहरू भनिन्छ नि त। अनि उहाँहरूले चाहिँ दुध चिया पिउनुहुन्थ्यो, होइन, दुध चिया पिउनुहुन्थ्यो। अनि के अरे दुध चिया पिउने चलन थियो, तर हामीहरू चाहिँ कालो चिया पिउँथ्यौँ। तर आजभोलि चाहिँ म यतातिर पल्टन आएपछि चाहिँ मैले दुध चिया के अरे कोही आउँदा दुध चिया बनाऊ भन्नुहुन्छ नि त हस्बेन्डले, दुध चिया बनाऊ लग सुकमेल राखेर राम्रोसँग मिठो दुध चिया बनाऊ भन्नुहुन्छ कोही आफ्नो साथीहरू आउँदा, कोही आउँदा। त्यही भएर चाहिँ मैले त्यही दुध चिया बनाउने बानी लाग्यो। अनि आफूले पनि त्यो कोही कोही बेला खाइन्छ नि त दुध चिया, त्यही बानी लागेर चाहिँ आजभोलि दुध चिया बन्छ साथीहरू, कालो चिया फिटिकै बन्दैन। अब कोही कोही बेलामा हुन्छ मन लाग्दा, अब रुगाखोकी लाग्दाखेरि अलिकति हल्का अलिअलि चिनी नुन राखेर कालो चिया बनाएर पिरो पिरो बनाएर, होइन, त्यसरी पियो भने त छुट्टै कुरा भयो। नत्र भए चाहिँ कि त बनाउँदै बनाउँदैन, तर बन्यो भने चाहिँ दुध चिया बनाउने चलन छ यतातिर चाहिँ, होइन, इन्डियातिर क्वार्टरमा। अनि यतातिर इन्डियाको मान्छेले चाहिँ दुध चिया नै पिउँदो रहेछन् है। अनि त्यसपछि दुध चिया अब दुधमा चाहिँ चिनी हालेर बनाइन्छ नि त, अनि चिनीहरू खानु हुँदैन भनेर चाहिँ कति भन्छ नि त उसमा सोसियल मिडियाहरूमा, होइन। अब धेरै मात्रामा चाहिँ चिनीहरू खानु हुँदैन, शरीरको लागि राम्रो हुँदैन भन्छ, होइन। पहिला पहिला त हामी त्यही चिनीहरू त्यही खाएको हुन्थ्यौँ, खाथ्यौँ, होइन, कति खान्थ्यौँ। तर आजभोलि चाहिँ त्यस्तो चिनी राम्रो हुँदैन, होइन, भन्नु, केमिकलहरू युज गरेको हुन्छ, रिफाइन गरेर बनाएको हुन्छ, के के भन्ने हुन्छ। त्यही पनि अब कोही कोही बेलामा चाहिँ, होइन, चिया खानु मन लाग्दा चाहिँ दुध चिया नै बनाउँछु के साथीहरू, होइन। अनि चिनीको सट्टामा चाहिँ गुडहरू के, गुड मिश्रीहरू पनि त युज गर्न सकिन्छ चिनीको बदलामा, होइन। अनि पाइन्छ यहाँ पनि गुड मिश्रीहरू पाइन्छ। अनि साथीहरू यतातिर चाहिँ मैले पनि यहाँ दुध बनाएर अनि फेरि गिलो रोटी बनाएर नास्ता गरेको थिएँ कि। अनि गिलो रोटी फेरि गहुँको पिठो कि मैले भिजाएको थिएँ नि त, यसको उस बनाएर ब्याटर बनाएर। अनि 5 घन्टापछि रोटी बनाउनु त कस्तो रातो रातो भएको कि साथीहरू। अनि साथीहरू त्यसपछि चाहिँ यतातिर चाहिँ होइन म रेडी भएको छु साथीहरू। अनि आज चाहिँ हामीहरू मन्दिर जाँदैछौँ कि साथीहरू, मन्दिर जाँदैछौँ। अनि साँझ मन्दिर आऊ है भन्नुभएको थियो, मैले भजन राखेको छु आऊ भन्नुभएको थियो एकजना पल्टनको दिदीले। त्यही भएर चाहिँ अब यहाँ मेरो मन्दिर जाने तयारी चल्दैछ। अनि मैले चाहिँ यहाँ यो कुर्ता लगाएँ, धेरै समयपछि चाहिँ यो रातो कुर्ता लगाएको छु। मन्दिर जाँदा चाहिँ यो लगाउनु पर्यो भनेर। त्यहाँ नजिकै शिव मन्दिर छ होइन, अनि त्यही शिव मन्दिरमा चाहिँ आज भजन छ आऊ भन्नुभएको थियो साँझ। त्यही भएर चाहिँ 6 जति बज्यो होला अनि जान लागेको। नजिस्का त भाइलाई नजिस्का। खै भाइ? हँ? भाइ खै? बाबु? अँ, त्यही राख त्यही। साथीहरू, हामी चाहिँ 6 बजे निक्लेको थियौँ रेडी भएर, अनि त्यसपछि फेरि फोन गरेको, अनि भर्खर चाहिँ कोही आएको छैनन्, 6:30 बजेसम्म आउनु भन्दै हुनुहुन्थ्यो। अनि म त मन्दिरमा आएको छु, सरसफाइ गर्दैछु, 6:30 बजेसम्म चाहिँ आउनु भन्नुभएको थियो। र फेरि म यहाँ माथि आएर बाबुलाई फेरि यहाँ उस खुलाएँ, बिस्कुट खुलाएँ। त्यसपछि अब फेरि अहिले त 7 बज्न लागेको छ, अनि अब फेरि निक्लिन थालेको म त। मन्दिरमा आज भजन कीर्तन गर्न बोलाउनु भएको छ, भजन कीर्तन गर्न जान थालेको।
आज ही क्या? हाँ, आज।
आपने बजाया क्या बेल? कौन बजाया बेल? उसका।
कोई नीचे से आके बजाया क्या?
कोई इधर भी नहीं है क्या?
नहीं था कोई भी। इसका भैया ने बजाया होगा ना, हिमांशु ने।
लेकिन भैया वो तो खेलने गया होगा। मम्मी।
कुत्ताले पानी हाल्छ कि चुप लाग, टोक्छ, डर लाग्दैन। अब उही।
मम्मी, दादाले नि मलाई नि के अरे दादाले पहिला के एउटा लकडी यता यता घोच्यो, फिर मैले त्यो लकडी थोड़ा घोचा था ना, तो मैं उठाने वाला था, तो ना भैया ने मुझे धक्का देकर ना नीचे जमीन गिरा के उसको उठा लिया।
ल यसले खोजेको क्या पिटाइ, भाइले जिस्काइराखेको छ।
भैया ने भाई मम्मी तेरे बैंड बजा रही है।
के भएछ भन्दा यसलाई पहिला चाहिँ जान्छु भन्यो मन्दिर, त्यही भएर नुहाइधुवाइ गरिदिएँ, लुगासुगा लगाइदिएँ। अहिले चाहिँ उसलाई मन्दिर जान मन छैन, दाइसँग पार्कमा जान मन छ। दाइलाई चाहिँ लैजान मन छैन, ऊ चाहिँ आफ्नो साथीसँग खेल्न मन छ। मलाई चाहिँ फेरि यसलाई पार्कमा छोड्न मन छैन। अब दाइ आफ्नो साथीसँग खेल्न मस्त हुन्छ, त्यही भएर चाहिँ भाइको ख्याल गर्दैन भनेर भाइ चकचके हुन्छ, त्यो कता कता हिँड्ला, चकचक गर्ला लोट्ला भनेर मलाई फेरि यसलाई लिएर मन्दिरमा जानु मन छ।
आजा आजा खेल्ने आजा।
No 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 no.
नहीं,
म अहिले आउँछु अनि पार्कमा लैजान्छु, पहिला मन्दिर जानुपर्छ। हेर मन्दिर जान बोलाएको के, त्यही भएर जानुपर्छ।
म पनि जान्छु, म पनि जान्छु,
अबे तू नहीं जा, तू एंटर भी नहीं कर पाएगा भाई तू तो।
म पनि जान्छु।
कसरी जान्छ? नुहास् र नुहाइदिए गर, नुहाइदिएको नि भयो भाइलाई त।
किन भाइले पनि नहानेन? के हुन्न, बिहान नआएको।
त्यस
और भाई चलना मेरे साथ। हाँ तू चल मेरे साथ।
नहीं जाएगा अभी, जा जा
लेकिन मैं थोड़ा बाहर ही खड़े हुए, मैं प्रसाद लेकर आ जाऊंगा तेरे को देने को।
जा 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 जा, त नहाया नहीं अब ऐसे कहाँ जाएगा, जा जा आफ्नो साथीको साथ खेल, आफ्नो फ्रेन्डसँग खेल जाऊ।
Bye bye bye.
घरि भाइलाई अघि कति भगाइस् नि, भाइलाई खुब साथी पाएर भाइ भगाउने, भर्खर फेरि भाइले
मम्मी लेकर ताली है।
आइसक्रिम खाने हामीले भनेको त फेरि पछि लाग्ने। आइसक्रिम भर्खर होइन खाने, अहिले खाने हो। अहिले म आउँछु अनि त्यति बेला खुलाउँछु आइसक्रिम। कति लगाउँथ्यो भाइ? ट्युसन कहाँ पढ्ता है?
अबे छोटा बैग है बे।
साई की मम्मी के पास, साई की मम्मी के पास, मम्मी की मम्मी के पास।
किसके मम्मी के पास? तो इधर फिर कहाँ जा रहा था?
और वो मंदिर में मम्मी ने बुलाया था, फिर मम्मी गेट के बाहर चली गई।
चलो
कस्तो आवाज निकलता बोले भाई।
चलो। आजभोलि चाहिँ यो बर्खा लागेर साउनमा, साउन लागेपछि बारिस भएर पानी परेर चाहिँ पुरा हरियै घाँसहरू उम्रेर, ए कहाँ जाने यसको पिटे खान्छ कि यसले, त्यो साँप हुन्छ, काँडा हुन्छ। यस्तो हरियाली भएको छ, बाटोको साइड साइडमा पनि पुरा हरियाली भएको छ। यो बर्खामा चाहिँ हरियाली हुन्छ, पछि बिस्तारै चाहिँ सुक्छ यो।
हेलो
अब हेलो भन्नै नै यहाँ बाटोमा चुप लाएर हिँड। नमस्ते दिदी, चलो।
मम्मी, मुझे वाले पार्क में जाना है।
अरे बाद में, अभी वहाँ लेट हो रहा है उधर।
बहुत अच्छा पार्क है यार, इधर कितने सारे लोग खेल रहे हैं, मुझे ही नहीं जाते।
पहले मंदिर में फटाफट जाना है, उधर जाके भजन कीर्तन करके मंदिर दर्शन करके उसके बाद आने के टाइम खेलना है, ठीक है। आज चाहिँ साथीहरू हाम्रो कम्पनीको दिदीबहिनीहरूले चाहिँ मन्दिरमा भजन कीर्तन गर्ने अरे, त्यही भएर चाहिँ हामी मन्दिरमा जाँदै हौँ। साथीहरू अब म हजुरहरूलाई नीलगाई
वो तो कुछ गया था मछली।
बेकुटा होला नि, नीलगाई हेर्नु त कत्रो ठुलो नीलगाई छ।
मम्मी मछली जा रही है इधर से।
ओ यहाँ कति ठुलो नीलगाई है, ठुलो नीलगाई हो।
ओए स्वीटी, मेरा हुआ है स्वीटी, तेरा हुआ है। मेरे को तो बार बार मुंह निकाल रही है, हमारे नहीं जाएगा।
अनि साथीहरू, हाम्रो पल्टनको एकजना दिदीले चाहिँ यहाँ भजन राख्नुभएको रहेछ कि आज मन्दिरमा, अनि सबैजनालाई चाहिँ बोलाउनु भएको रहेछ। अनि उहाँ दिदीले चाहिँ टेलर गर्नुहुन्छ कि, अनि मेरो ब्लाउज पनि सिलाइदिनु भएको थियो। अस्ति भर्खर मैले पार्टीमा चाहिँ रातिको नाइट पार्टीमा चाहिँ मैले ब्लाउज लगाएको थिएँ नि त्यो ग्रिन कलरको, त्यो ब्लाउज चाहिँ उहाँ दिदीले नै सिलाइदिनु भएको थियो। उहाँ चाहिँ बिहारको हुनुहुन्छ होइन, बिहार भनौँ युपीको हुनुहुन्छ, युपीको दिदी। अनि उहाँले चाहिँ आज भजन राख्नुभएको रहेछ, पल्टनको सबै दिदीबहिनीलाई बोलाउनु भयो रहेछ, आफ्नो कम्पनीको दिदीबहिनीलाई। अनि यहाँ चाहिँ भजनहरू चलिरहेको छ। अनि दिदीले चाहिँ यतातिर त्यो के भन्छ अरे कोल्ड ड्रिङ्कहरू अनि फलफुल लड्डुहरू होइन, यस्तो यस्तोहरू पनि त्यहाँ लिएर आउनुभएको रहेछ अनि सबैलाई दिनको लागि। अनि यहाँ अरू पनि मान्छेहरू पूजा गर्न आइरहेको छन्। अब त यहाँ श्रावणहरू पनि सकियो होइन, अनि त्यही श्रावण सकेपछि चाहिँ यहाँ यस्तो श्रावण चाहिँ सकिन लाग्यो नि त अब। अनि त्यसपछि चाहिँ यतातिर चाहिँ आज यस्तो भजन राख्नुभएको रहेछ। अनि यहाँ ग्रिन कलरको साडी लाएर बिचमा बस्नुभएको छ दिदी। अनि सबैजनाले चाहिँ यहाँ भजन गाइराख्नु भएको छ। भजन गाउँदा गाउँदै चाहिँ अँध्यारो पनि भयो साथीहरू। अनि यतातिर कोल्ड ड्रिङ्कहरू बाँड्दै हुनुहुन्छ उहाँको छिमेकीहरूले हामी सबैजनालाई। अनि यहाँ चाहिँ मन्दिर हो साथीहरू। यो मन्दिर चाहिँ हामी पहिला 2 वर्ष अगाडि चाहिँ यो ठाउँमा आइपुग्दा चाहिँ यो मन्दिरको चाहिँ रूपै अर्कै थियो कि साथीहरू, यस्तो राम्रो थिएन। अहिले त टाइल्स पनि लागिसकेको छ भुइँमा। पहिला चाहिँ शिवलिङ्ग मात्रै बनेको थियो होइन, हामीभन्दा पहिला चाहिँ आउँदा चाहिँ शिवलिङ्ग मात्रै बनेको थियो। अनि पछि आजभोलि यो मन्दिर चाहिँ धेरै विकसित भइसकेको छ, मतलब यहाँको सबै निर्माणहरू होइन यो यति धेरै डेभलप भइसकेको छ। यता साइड साइडमा सानो सानो अरू मन्दिर पनि बनेको रहेछ। अनि भुइँमा टाइल्स पनि लगाइएको होइन, यो माथि छाना पनि थिएन। म 2 वर्ष अगाडि चाहिँ रेगुलर रूपमा चाहिँ यहाँ आउँथेँ कि दुध चराउन आउँथेँ। त्यति बेला चाहिँ शिवलिङ्ग मात्रै बनेको थियो क्या, शिवलिङ्ग मात्रै थियो अनि वरिपरि केही थिएन। अहिले त यस्तो छाना पनि बनेको छ होइन, छाना पानीको ड्रमहरू छ दुईटा तिनवटा है। अनि सबै कुरा अरू सानो सानो मन्दिर पनि बनेको छ, लाइटहरू सिसी क्यामेरा पनि राखिएको छ। अनि एउटा दराज पनि छ होइन सामग्रीहरू राख्नको लागि। अनि दान पेटिकाहरू पनि धेरै उस भएको छ कि अहिले चाहिँ होइन। अनि यहाँ पल्टनको दिदीबहिनीहरू चाहिँ यहाँ आएर धेरै यो मन्दिरको चाहिँ यति धेरै चाहिँ प्रगति भएको छ साथीहरू। 2 वर्ष अगाडि चाहिँ म धेरै आइरहेको थिएँ कि मन्दिरमा चाहिँ दुध चराउन, हुन्छ नि आफ्नो मनको शान्ति, आफू मलाई चाहिँ धेरै त्यति बेला चाहिँ एकदम आउनु मन लाग्ने कि मन्दिर होइन। मलाई त्यो बेलामा हल्का धेरै उस भएको थियो, त्यही भएर चाहिँ मलाई त्यति बेला चाहिँ धेरै मन्दिर आउनु मन लाग्ने के त्यस्तो भएको थियो। म अर्को ठाउँबाट पोस्टिङ भएर चाहिँ ठाउँ सरेर यो ठाउँमा आएको थिएँ नि त। अनि त्यही भएर चाहिँ मलाई धेरै मन नलाग्ने, मतलब के अलिकति हुन्छ नि धेरै टेन्सन, एकदम म धेरै के दुखी हुने कि त्यस्तो भएको भएर चाहिँ मन्दिर आइरहन्थेँ कि त्यति बेला। अनि अहिले चाहिँ आजभोलि त म त्यति कम आउँछु, त्यति आउँदिनँ साथीहरू मन्दिर। बाटोमा पर्छ सब्जी लिन जाने बेलामा मैले चाहिँ ए हर हर महादेव भन्दै भन्दै जान्छु, मन्दिरमा पूजा गर्न चाहिँ आउँदिनँ होइन। त्यसपछि यहाँ भजन गाइसकेपछि दिदीले चाहिँ यतातिर सबैजनालाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। अनि सबैलाई टिका लगाइदिनु हुनुहुन्छ, अरूले पनि दिदीलाई पनि लगाइदिनु हुनुहुन्छ। अनि त्यसपछि फेरि हातमा फेरि यस्तो धागो जस्तो हुन्छ नि, धागो बाँध्ने, अनि धागो पनि बाँधिदिनु भयो रातो कलरको। अनि त्यसपछि अब भजनको टाइम भएको छ साथीहरू। यहाँ दिदीले चाहिँ अब के भजन भन्छ कि आरती गर्ने टाइम भएको छ, आरती गर्दै हुनुहुन्छ।
अनि साथीहरू, अब चाहिँ भगवान्लाई, शिवजी भगवान्लाई चाहिँ भोग लगाउने बेला भयो। अनि मैले फर्स्ट टाइम देखेको यसरी चाहिँ भोग लगाउने रहेछ होइन। यस्तो कपडा ओढाइदिने सबैजनाले पछाडिबाट, अनि दिदीले चाहिँ यो कपडाको मुनिबाट चाहिँ भगवान्लाई यसरी चाहिँ खानेकुराहरू भगवान्लाई के अब लिनुहोस्, ग्रहण गर्नुहोस् भनेर चाहिँ यस्तो गरेको। मलाई त अचम्म लाग्यो। अनि त्यसपछि चाहिँ यहाँ सबै दिदीबहिनीहरू चाहिँ लाउरेको श्रीमती हो के, पल्टनमा चाहिँ बस्नुहुन्छ। तर चाहिँ यस्तो सबै गीत गाउने, यस्तो यस्तै भजनहरू, आरतीहरू सबै गर्ने के, कति जानेको के होइन। सानैबाट चाहिँ उहाँहरूले त्यही देखेको, त्यही सिकेको भएर होला होइन। अनि हाम्रो त केही थाहा छैन नि त यस्तोहरू त होइन। हामी त मासुहरू खान्छौँ, उहाँहरू त यस्तो माछा मासु पनि खानुहुन्न क्या। अझ उहाँहरू त एकदम त्यस्तो बार्नुहुन्छ है, माछा मासु पनि नखाने। अनि यस्तो सबै किसिमको जानेको क्या, अचम्म लाग्छ क्या होइन। जय। साथीहरू, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि प्रसादहरू दिनुभएको थियो प्याकेटमा। अनि मैले घरमा आएर बच्चाहरूलाई चाहिँ प्रसाद पनि दिएँ खानलाई। अनि आज चाहिँ मन्दिरमा आरती गर्ने बेलामा चाहिँ एकजना 10-12 वर्षको नानीले चाहिँ मलाई पछाडिबाट बोलाएर चाहिँ "आन्टी, आप कितना सुन्दर दिख रहे हो आज" भनिन् क्या। अनि भनेको चाहिँ के भनेको भन्दा हिन्दीमा चाहिँ "आन्टी, आज तपाईँ कति राम्रो देखिनु भएको छ" भनेको के। अनि म चाहिँ कस्तो हेरेको हेरेको गरेँ। अनि फेरि मैले सोधेँ कि तिमीले मलाई चिनेछौ भनेर। अनि फेरि नाइ भनिन् क्या। अनि चाहिँ मलाई अचम्म लागेको थियो कि, अनि खुसी पनि लागेको थियो। अनि किन त्यस्तो भनेको होला। अनि मैले चाहिँ अहिले घरमा आएर चाहिँ क्यामेरा अगाडि आफूलाई हेर्दै यहाँ खुसी भएको के। अनि त्यसपछि सायद चाहिँ छोरी मान्छेहरूलाई चाहिँ अब ठुल्ठुलो मान्छेको चाहिँ अन्टीहरूको, मम्मीहरूको चाहिँ होइन, लिपस्टिक, मेकअपको सामान, साडी, कुर्ता यस्तो मनपर्छ के। फेरि मैले आज यस्तो खाले लगाएको थिएँ कि पेन्ट, यो चाहिँ मेरो अर्को सुटको हो, यस्तै रातो कलरको थियो तर त्यो फाट्यो होइन। मैले आज यो सुटसँग लगाएको, यो पनि रातो कलरको छ। अनि यस्तो खालको चाहिँ मैले अनलाइनबाट मगाएको थिएँ कि, त्यो सुटको चाहिँ सेटमै आएको थियो। अनि मैले आज त्यो सुट फाटिसक्यो, अनि मैले योसँग लगाएको थिएँ। अनि सायद यस्तो तल झुम्म झुम्म परेको छ नि, त्यही भएर चाहिँ मन पर्यो होला के। अनि मलाई त्यस्तै लाग्यो।
साथीहरू, आएर चाहिँ बाबुलाई एकछिन लेखाउनु थियो, उसलाई लेखाएँ। अनि त्यसपछि फेरि यतातिर चाहिँ तरकारीहरू काटेर चाहिँ तरकारी बनाएँ। आटा गुनेर रोटी बनाउँदैछु। यति बनिसकेको छ। आज चाहिँ रोटी खाने। यहाँ मौसम त ठिकै हो, तर चाहिँ यहाँ रोटी बनाउँदा चाहिँ यहाँ ग्यासनिर बसिराख्नु पर्ने भएर पसिना आयो। मैले चाहिँ यहाँ घिरौला, भिन्डी, आलु सबै मिक्स गरेको छु। अनि चना, मुङको दाना पनि मिक्स गरेको छु, मैले भिजाएको थिएँ। सबै मिक्स गरेर चाहिँ यहाँ बनाइदिएको छु तरकारी। ल साथीहरू, अब चाहिँ हामीहरू रातिको खाना खान थालेको। अनि यस्तो मिठो भएको छ नि तरकारीहरू, हल्का पिरो पिरो पनि हल्का। हरियो खुर्सानी राखेको थिएँ नि त मैले काटेर, अनि ऊ पनि यता खाँदैछ। दाइले चाहिँ खाएर सुत्न गइसक्यो। ल फिनिस गर छिटो। दुईवटा रोटी खायो है इभान्सले। मैले पनि यहाँ रोटी लिएको छु, एउटा, दुईवटा, तिनवटा, चारवटा रहेछ। कस्तो मिठो तरकारी, मिठो मिठो। ल अब खान लागेको।